सब विध नूर नजर नूर बाइब बल पुरना नूर जहुर समन सागर परख पुरना सुख सुन्दर सब विध नूर नजर सब विध नूर नजर। बोलो श्री कृष्ण कन्हैया लाल को, सद्गुरु महाराज को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्मसम्बन्धी निज घरका साथी सुन्दर साथजी, पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्णजी, श्री राजी महाराजको अतिशय अनुकम्पा हामी सबैको जीवनमा सधैँ बर्सेको छ। परिक्रमाको 43औं प्रकरण अन्तिम प्रकरणमा छौँ हामीहरू। 8 सागरको वर्णन संक्षिप्तमा श्रवण गर्दैछौँ। त्यहाँ भएका राङहरू, राङ अर्थात् दुर्ग, किल्लाहरू, वरिपरि किल्लाको रूपमा रहेको 8 सागर, 8 सागरको बिचको 8 जमिन र 8 सागर र जमिनको बिचको पालमाथिका दुर्ग किल्लाहरू, विशाल महलहरू, गगनचुम्बी महलहरू, ती सबैको वर्णन गर्दै गर्दै माणिक पहाडको समेत शोभा हामीले श्रवण गर्नेछौँ। 5 चौपाई हामीले श्रवण गऱ्यौँ हिजो, अब आज 15 चौपाईसम्म आज जानेछौँ। अगाडि बढौँ। अब
नूर मीठा मधुतर।
नूर मीठा मधुतर, बोलो श्री अखण्ड परमधाम को। अब 8 सागर मध्ये उत्तर दिशामा रहेको मधु सागर अत्यन्त शोभायमान सुन्दर शोभाले युक्त छ।
सुख अत्यन्त अङ्ग अङ्ग।
सुख अत्यन्त अङ्ग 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 अङ्गमा अतिशय आनन्द प्रदान गरिरहेको छ मधु सागरले।
ए विध जाने रस रसना।
ए विध जाने रस रसना, रसना भनेको जिब्रोले परमधामकै स्वाद लिने, अखण्ड आनन्द लिने जिब्रोले मात्र त्यहाँको रसलाई जान्दछ। त्यो ब्रह्मात्माको त्यो त्यहाँको जिब्रोले त्यहाँको स्वाद जान्न सक्दछ।
उपजत इनके संग।
उपजत इनके संग, इनके अर्थात् यस्ता ब्रह्मात्माहरूको साथमा अथवा उहाँहरूको हृदयमा जब उत्पन्न हुन्छ भाव, के भाव उत्पन्न हुन्छ? त्यहाँको रसलाई बुझिसकेपछि जब ज्ञान हुन थाल्दछ, त्यहाँको अतिशय आनन्दको ज्ञान जब प्रकट हुँदै जान्छ, यसैले यसलाई नै ज्ञानको सागर भनिएको छ।
नूर अमृत सागर ईशान।
नूर अमृत सागर ईशान। अब उत्तर अनि पूर्व दिशाको कुनामा रहेको ईशान कुना, त्यहाँ अमृतको सागर छ, अर्थात् अमृत रस, रस सागर भनेर हामी जान्दछौँ। अमृत रसको सागर छ।
सुख शीतल सुन्दर।
सुख शीतल सुन्दर। अब त्यो रस सागरको माध्यमद्वारा हामीले सुख अनि शीतलता प्राप्त गर्दछौँ। श्री राधेश्यामाजीको धामधनी प्राण प्रियतमको शीतलता र सुख आनन्द, अतिशय आनन्द प्राप्त गर्दछौँ। त्यो सुन्दरताले भरिएको सागरको अनुपम शोभा हृदयमा धारण गर्दै
नूर नजर भर देखिए।
नूर नजर भर देखिए। जब हामी नूर नजर भित्रका आत्माले, भित्रको उज्यालो दृष्टिले, आत्माको दृष्टिले जब हेर्दछौँ, चिन्तन गर्न जब थाल्दछौँ,
सुख सब बाहिर अन्दर।
सुख सब बाहिर अन्दर। त्यसपछि हामीले के थाहा पाउँछौँ भने चाहे बाहिर होस् चाहे भित्र होस्, सबैतिर अनन्त आनन्दको अनुभूति हुन थाल्दछ। यसैलाई हामीले निस्बतको सागर, सम्बन्धको सागर भनेर जान्दछौँ। किनभने सम्बन्धको पहिचान नभइकन त्यहाँको आनन्दको पहिचान हुन सक्दैन। राजश्यामाजीको साथमा हाम्रो सम्बन्ध कस्तो छ, हामी ब्रह्मात्माहरू परमधामका धामधनीका अङ्गना भन्ने जब पहिचान हुन थाल्दछ, सम्बन्ध जानिसकेपछि प्रेम बढ्दै जान्छ अनि त्यहाँको आनन्दको ज्ञान बढ्दै जान्छ। यसैले यसलाई चाहिँ निस्बतको सागर, सम्बन्धको सागर भनिन्छ।
नूरपुर सुख सागर।
नुरपुर सुख सागर। अब पूर्व दिशातर्फ हामी जाँदैछौँ। त्यहाँ कस्तो छ भने आनन्दको, अनन्त आनन्दको पुर प्रवाह चलेको छ। त्यहाँ एउटा रङ दुईटा रङ होइन, अनन्त रङले युक्त त्यो अतिशय आनन्दको सागर नै छल्केको छ। त्यहाँ सबै रङ मिलेको, सबै प्रकारका आनन्दको त्यहाँ अनुभूति हुन्छ।
अत्यन्त पूर्व सुखदायी।
अत्यन्त पूर्व सुखदाय, पूर्वतर्फ आठ सागर मध्येको पूर्वतर्फ असाध्यै सुखदायी आनन्ददायी कृपाको सागर छ, मेहर सागर छ, जसलाई हामी सर्वरस सागर भन्दछौँ, सबै प्रकारका रसले युक्त सागर भन्दछौँ।
ए सबरस सबविध सब सुख।
ए सबरस सबविध सब सुख। यहाँ यो सर्वरस सागरमा सबरस सबै प्रकारका रसले युक्त छ, सबविध सबै प्रकारले, सब सुख अनन्त आनन्द, सबै प्रकारको आनन्द त्यहाँबाट प्राप्त हुन्छ।
नूर सब अंगों उपजाए।
नूर सब अङ्गों उपजाए, सब अङ्गों ब्रह्मात्माहरूको अङ्ग प्रत्यङ्गमा, सम्पूर्ण अङ्गहरूमा त्यहाँ अनन्त रसले युक्त अनन्त आनन्दको अनुभूति भइरहन्छ।
ये तरफ आठों नूर सागर।
ए तर्फ आठौँ नूर सागर। सुन्दर साजी, यस्तो प्रकारले ए तर्फ आठौँ, आठै दिशामा नूर सागर, यी अद्वितीय देदीप्यमान सागरहरूको शोभा छ। अङ्ग आवत नूर मुतलक्क, मुतलक्क भनेको निश्चय नै, निश्चित गरेर अङ्ग आवत अङ्ग अङ्गमा अनुभव हुन थाल्दछ।
आवत नूर।
आठै सागरको आनन्द निश्चित गरेर अन्तर्हृदयमा उत्रिन थाल्दछ।
ये देखत ही सुख सागर।
ए देखतही सुख सागर, यो देखतही देख्न सकिन्छ, अनुभव गर्न सकिन्छ। सुख सागर, यहाँका ती सागरको आनन्दको अनुभव हुन थाल्दछ। कसरी, कहिले?
ये सौर इलम नूर हक।
सहुर भनेको विवेक। जब विवेकका आँखा खुल्दछन्, धामधनीको तारतम्य ज्ञानको माध्यमद्वारा, राज्य महाराजको तारतम्य ज्ञानको माध्यमद्वारा जब विवेकका आँखा खुल्दै जान्छन्, विवेक जागृत हुँदै जान्छ, त्यसपछि हामीले त्यहाँका आठ सागरको अनन्त आनन्दको अनुभूति गर्दै जान्छौँ।
आठ तर्फ जुदी जुदी।
आठ तर्फ जुदी जुदी जिमी। सुन्दर साजी, यो बडिराङ, यो सातौँ परिक्रमा रङ्गमहलबाट हामीले सातौँ परिक्रमाको पनि रूपमा लिन्छौँ भने कहीँ कहीँ प्रथम परिक्रमा भनेर पनि सुनिन्छ। बाहिरबाट परिक्रमा गर्ने हो भने प्रथम परिक्रमा हुन्छ र रङ्गमहलबाट प्रारम्भ गर्ने हो भने यो सातौँ परिक्रमा रूपमा हामी जान्दछौँ। बडिराङमा आठ सागर र आठ जमिन, यस्तो प्रकारले जुदी जुदी जिमी, आठ सागर र आठ जिमी अलग अलग शोभाले युक्त छन्।
नूर एक से दुजी सरस।
नूर एक से दुजी सरस। अब आठै सागरको बीचबीचमा आठवटा जमिन भूमिको शोभा छ। एक से दुजी सरस, एकभन्दा अर्को जति हेर्दै गयो उति अझ राम्रो शोभाले युक्त छ।
नूर बीच जिमी बीच सागर।
नूर बीच जिमी बीच सागर, बीच सागर, सागरको बीचमा जमिन छ, दुई सागरको बीचमा जमिन छ, यस्तो प्रकारको शोभा छ।
जिमी सिफत न पारस।
जिमी सिफत न पारस। अब ती सागरको बीचमा रहेका जुन जमिन छन्, भूमि छन्, आठैवटा, तिनीहरूको सिफत महिमा गाएर गाइ सकिँदैन, पारावार छैन। धामका ती अद्वितीय भूमिको शोभा।
पार जिमी न पार सागर।
पार जिमी न पार सागर। सुन्दर साजी, न त्यहाँको भूमिको शोभाको पारावार छ, न त्यहाँका सागरहरूको शोभाको पारावार छ।
नूर पाइन काहु इंतहाए।
नूर पाइएन काहुँ इम्तहाए। इम्तहाए भनेको सीमा, त्यहाँको सीमा हामीले पाउन सक्दैनौँ। त्यसको शोभा सीमाहीन छ, असीमित शोभाले युक्त छ।
नूर जिमी देखो नूर सागर।
नूर जिमी देखो नूर सागर। यस्तो प्रकारले यो बडिराङमा जिमी र सागर, 8 जमिन 8 सागरको शोभालाई हामी हेरौँ।
नूर अपार असगिरवाए।
नूर अपार अरस गिर्दवाए, धामको वरिपरि गिर्दवाए, वरिपरि बडिराङको रूपमा, विशाल किल्लाको रूपमा अपार शोभाले युक्त बडिराङ शोभायमान छ।
नूर पशु पंक्षी नूर में।
नूर पशु पंक्षी नूरमय, नूरमय पशु पंक्षी, तेजोमय चैतन्यमय पशु पंक्षीहरू त्यो अद्वितीय धाममा क्रीडा गर्दछन् अलग अलग प्रकारका।
जिमी जुग जुगी नहीं सिफत।
जिमे जुदी जुदी नै सिफत। अब त्यहाँका भूमिहरूको पनि महिमा अलग अलग प्रकारको, नयाँ नयाँ प्रकारको, नवीन नवीन शोभाले युक्त देखिन्छ।
नहीं कहूँ हिसाब इतके।
नै कहौँ हिसाब इतके। अब यसको हिसाब कसरी गर्नु? कुनै मूल्याङ्कन गर्न सक्ने क्षमता नै छैन हामीहरूमा, त्यस्तो अपरम्पार शोभाले युक्त छ।
ए नूर खूबी हमेशा तंत।
ए नूर खुबी हमेशा तन्त। यस्तो प्रकारले हमेशा सदा सर्वदा अत्यन्त शोभा सुन्दरताले भरपूर आनन्ददायी त्यो धामका ती पशुपक्षीहरूको क्रीडा, त्यहाँको जमिनको शोभा, सागरको शोभा छ।
पारना जिमी अरसको।
पारना जिमी अर्सको, धामको त्यहाँको भूमिको कुनै शोभाको पारावार छैन।
पारना पशु जानवर।
पारना पशु जानवर, त्यहाँका चैतन्यमय सच्चिदानन्द स्वरूप नै त्यहाँका पशु जानवरहरूको पनि कुनै पारावार छैन, त्यहाँको शोभा अद्वितीय छ।
पार नहीं वृक्ष बागको।
पार नै वृक्षबागको, त्यहाँका वृक्षहरू, त्यहाँका वन उपवनहरूको कुनै पारावार छैन, बेहिसाब छ।
पारना पहाड सागर।
पारना पहाड सागर, त्यहाँका पर्वत पहाडहरू, त्यहाँका सागरहरू, तिनीहरूको कुनै पारावार छैन।
सब सुख एक एक चीज में।
सब सुख एक एक चिजमे, सबै प्रकारका सुख आनन्द एउटा एउटा चिजमा पनि अनन्त आनन्द विद्यमान छन्। सबै प्रकारका आनन्द प्राप्त हुन्छ त्यहाँ।
सबकी सिफत नहीं पार।
सबके सिफत नहीं पार, सबैको जुन महिमा गाउन थालियो भने त्यसको कुनै पारावार छैन। एउटा एउटा चिजबाट पनि अनन्त आनन्द प्राप्त हुन्छ, अनन्त रस प्राप्त हुन्छ।
अरस पहाड या तीनका।
अर्श पहाड या तिनका, त्यो हाम्रो शाश्वत धामको परमधामका त्यहाँका पर्वतहरू हुन्, ठुला ठुला विशाल पर्वत हुन्। या तिनका के भने सानाभन्दा साना सिन्काहरू हुन्, तिनीहरूको पनि त्यही एउटै प्रकारको विसुमार शोभा देखिन्छ।
सब देखेही पाइए बेसुमार।
सो देखेही पाइए बेसुमार, ती सबैलाई हेर्दाखेरि तिनीहरूको शोभा, तेज, ज्योति, प्रकाश बेसुमार, हिसाबै गर्न सकिने, मूल्याङ्कन गर्न सकिने त्यस्तो प्रकारको शोभा छ। चाहे सानोभन्दा सानो कण होस्, सिन्का होस्, चाहे विशाल पर्वत हुन्।
ए पालाडे जिमी सागर।
ए पाल आडे जिमी सागर, अब जमिन अनि सागरको बिचमा, आडामा भनेको बिचमा यति बेला के देखिन्छ भनेको पालको शोभा छ, विशाल पालको शोभा छ। आठ सागरको बिचमा आठ जमिन, जमिन र सागरको बिचमा पनि पाल शोभायुक्त छ महलको लागि।
नूर लगी राङ आसमान।
नूर लगे राङ आसमान। अब त्यहाँका त्यो पालमा राङ भनेको दुर्ग अर्थात् किल्लाको रूपमा आसमानसम्म पुगेका विशाल विशाल महलहरू छन् त्यो पालमाथि।
इम्तहाए नहीं गिर्द फिरवली।
इम्तहाए नहीं गृध फिरवली, इम्तहाए नहीं पारावार छैन, कुनै सीमा छैन त्यसको। गृध वरिपरि घुमेका आठ सागरमा बडिराङको रूपमा त्यहाँ कति पालमाथिका महल गगनचुम्बी महलहरू हुन्, चाहे जमिन हुन् चाहे सागर हुन्, वरिपरि घुमेको त्यो सीमाहीन छ, पारावार छैन त्यहाँको शोभा।
नूर सिफत कहा कहे जुबान।
नूर सिफत काह कहे जुबान, त्यसो भएर त्यहाँको महिमा सिफत प्रशंसा कहा कहे जुबान, यो संसारको सामान्य जीवहरूले कसरी त्यहाँको महिमा गाउन सकिन्छ र। नूर सिफत कहा कहे जुबान, ए पाल आडे जिमी सागर, नूर लगी राङ आसमान, इम्तहाए नहीं गृध फिरवली, नूर सिफत कहा कहे जुबान, नूर सिफत कहा कहे जुबान। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साजी प्रणाम प्रणाम प्रणाम।